प्रतिष्ठानका अध्यक्ष राधेश्याम लेकालीज्यू, मञ्चमा आसीन अभिवन्द्यको बारेमा विचार राख्नुहुने अत्यन्त आदरणीय समालोचक तथा निबन्धकारज्यूहरू र त्यसबाहेक अभिव्यन्द्यभित्रका निबन्ध व्यक्तित्वज्यूहरू, मैले एकमुष्ट नाम भने जो जो मञ्चमा हुनुहुन्छ आज यो अभिवन्द्यभित्र निबन्ध लेखिएका व्यक्तित्वहरू हुनुहुन्छ। सबैभन्दा पहिला म यसभित्र पर्नुभएका निबन्ध व्यक्तित्वहरू उहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, जसको कारणले मेरो एउटा सिङ्गो निबन्ध सङ्ग्रह तयार भएको छ। र जो यो संसारमा हुनुहुन्न र भर्खरै दिवंगत हुनुभयो, एकजना पात्र, एकजना निबन्ध व्यक्तित्व प्रचण्ड मल्ल, उहाँको बारेमा पनि मैले लेखेको थिएँ, रङ्गकर्मका योद्धा भनेर। उहाँ लगायत म दिवंगत सबै निबन्ध अभिवन्द्यभित्रका निबन्ध व्यक्तित्वहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। खास गरी साहित्यिक जीवनमा, साहित्यिक यात्रामा लागिसकेपछि धेरैवटा सम्मान पुरस्कार पाएको छु र अरूलाई पुरस्कार दिन, सम्मानित गर्नको लागि साक्षी बसेको पनि छु, कतै निर्णायकको रूपमा, कतै के को रूपमा, कतै के को रूपमा। यी सबै हुँदा हुँदै पनि मलाई के लाग्यो भने स्रष्टाको सम्मान कत्रो फ्रेम, कति राशिको रकम, कतिवटा माला, कतिजनाको उपस्थिति, उपस्थितिमा पनि प्रमुख अतिथि झन्डा भएको कि नभएको कि, यो ठुलो कुरो होइन रहेछ। स्रष्टाको सम्मान जसले अक्षरसँग जिन्दगी बिताउँछ, स्रष्टाको सम्मान अक्षरबाट भन्दा ठुलो केही हुन सक्दैन रहेछ। मैले आफूले आफैसँग पत्याएको र विश्वास गरेको र आफूप्रति विश्वस्त भएको कुरो अक्षरले गर्ने सम्मान सबैभन्दा ठुलो सम्मान हो भन्ने भएपछि मैले 41 जना स्रष्टाहरूको अक्षरले सम्मान गरेको छु, अभिवादन गरेको छु। र यो क्रम मैले मधुपर्कमा जोडिएको वर्ष 2048 सालदेखि गर्दै आएको हुँ। र 41 जना मात्रै यी मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू होइनन्, धेरैजना छुट्नु भएको छ, धेरैजना लेख्न बाँकी पनि छन्। तर पहिलो चरणमा जोसँग मैले भावनात्मक रूपमा नजिक भएँ उहाँहरूको बारेमा मैले लेखेको छु। र यहाँ उपस्थित हुनुभएका मेरा निबन्ध व्यक्तित्वहरूको बारेमा म एक एक मिनट, दुई दुई मिनट मैले के लेखेको रहेछु भन्ने कुरा यहाँ म वाचन गर्न चाहन्छु। सबैभन्दा पहिला मैले उमेरको हिसाबले सबैभन्दा अग्रज आदरणीय तेजेश्वर बाबु गोङजी हुनुहुन्छ, जो 88 वर्षमा हिँडिरहनु भएको छ। उहाँको बारेमा मैले लेखेको कुरो छोटो भन्छु। लागेको हो त्यसैले तेजेश्वर जस्तै न्यातापोल, न्यातापोल जस्तै तेजेश्वर, 5 तल्लाको छ देखिने गरी न्यातापोल, बनेको छ जग नदेखिने गरेर पनि 5 तल्लाको, 5 तल्लाको लागि 5 तले जग। त्यस्तै हुनुहुन्छ तेजेश्वर दाई पनि, देखिने उचाइ हुनुहुन्छ लगभग 6 फिटको, नदेखिने पनि त्यत्तिकै उचाइ छ उहाँभित्र, बरपिपलका नदेखिने जरा जस्ता, न्याता पोलको गजुर जस्तै न्याता पोल छ अनुभव उहाँभित्रको उहाँ जस्तै। खोज्नुहुन्न त्यसैले पूर्णतामा देखाउन आफूलाई, अमूल्य खानी नदेखिए जस्तै बाहिर माटोमा, नचाहनु भएर हो उहाँ नदेखिनु भएको पुरै, हुनुहुन्छ उत्खनन गर्न बाँकी महत्त्वपूर्ण इतिहास जस्तै, देख्न सक्छ पस्न सक्नेले मात्र बुझ्न सक्छ तेजेश्वर भित्रको तेजेश्वरलाई। त्यस्तै अर्को मेरो निबन्ध व्यक्तित्व हुनुहुन्छ तुलसी दिवस दाई। म तुलसी दाईलाई पनि हार्दिक स्वागत गर्दै उहाँमाथि लेखिएको छोटो अंश वाचन गर्न चाहन्छु। विदेशमा देश चिनाउने कवि भनेर मैले लेखेको छु। तुलसी दिवस नामसँगै जोडिन्छ नेपाली कविता। सामर्थ्य छ उहाँसँग कविताको शक्तिलाई प्रमाणित गर्न सक्ने। संसारमा सिर्जना छ र सिर्जनामा कविता। जिउँदो बनाउन सक्नुहुन्छ कवितालाई तुलसी दिवस। अक्षरलाई आकृतिमा अनुभूति गराउने आवाज छ दमदार। लय दिने कला पनि छ आवाजमै। भनौँ कवितामा प्राण प्रतिष्ठा गर्न सक्ने कवि नम्बर 1 हो नै। शब्द आफैमा केही होइन, शब्दलाई अर्थमा ल्याउन सहारा चाहिन्छ केही न केहीको। शब्द आफैमा सजीव होइन र पूर्ण पनि। सार्थक बनाउने, साकार बनाउने, उज्यालो बनाउने कर्मी नै भन्दा हुन्छ कविलाई। धेरै छन् सङ्ख्यामा कविहरू, लेख्छन् कविता जसले पनि, तर तुलसी दिवस जस्तो कवि भने तुलसी दिवस मात्रै हो। त्यस्तै मैले आदरणीय मन्जुल दाईको बारेमा लेखेको छु, शीर्षक किन बोल्नु मन्जुल भन्ने शीर्षकमा। हाँसेर बोल्नुहुन्छ, प्रेमले नजिक्याउने सामर्थ्य छ, आकर्षक छ उहाँको बोली र व्यवहार। भेटेपछि एकदमै सम्मोहन जाग्छ उहाँप्रति, लाग्छ भेट्नेलाई पनि धेरै ढिलो भेट भयो भन्ने। साहित्य सङ्गीतमा रुचि राख्ने जो भए पनि स्वभाव नै छ उत्प्रेरित गरिरहने, गर्नुहुन्छ विश्वास युवामा। प्रोत्साहनको बीच छर्यो भने आज फल्नेछ अवश्य भोलि भन्ने। सकिन्छ माया पाउन जान्यो भने अरूलाई माया गर्न। व्यक्तिभन्दा प्रवृत्ति बन्नुभएको छ मन्जुल। सातो बाटोको भरमा मात्र बस्नुहुन्न, फैलिनु भएको छ धेरैको मन मनमा। गुन्जिनु भएको छ मन्जुल कतै गिटारको तार भएर, गरिरहनु भएको छ वाचन कविता भएर, बढाइरहनु भएको छ पाइतला नियात्रा भएर, गाइरहनु भएको छ गीत भएर, पढिरहनु भएको छ उपन्यास भएर, लट्ठाइरहनु भएको छ उद्घोषण भएर, लेखाइरहनु भएको छ प्रेरणा भएर। पुग्न सक्नुहुन्छ जहाँ पनि सजिलै, नहिँड्नु भएको छैन होला कतै कुनै बाटो। धन्यवाद। त्यस्तै अर्का प्रसिद्ध कलाकार मदन दास श्रेष्ठको बारेमा लेखेको छु, मोडेल हाँसो भनेर। हो, त्यति नै बेला चिनेको आवाज तपाईँको, थाहा पाएको नाम मदन दास श्रेष्ठ भनेर। नचिनेरै चिनेको मान्छे तपाईँ, नभेटेरै मन पराएको मान्छे तपाईँ, चिनेर भेटेपछि पनि खासै चिन्न नसकेको मान्छे तपाईँ। कहाँ कहाँ चिनु, के के भनेर चिनु, तपाईँ एक भए जस्तै मदन दास पनि एक भएको। हुन पनि अचम्मैको पो छ तपाईँको आवाज। हाँसेपछि तपाईँले पाखा लगाइदिनुहुन्थ्यो देवगणलाई। सण्ड मुसण्ड आवाजले जान्नुहुन्थेन हार्न, जिते जस्तो लाग्थ्यो हाँसोले नै सबैलाई। गरेको कल्पना त्यसैले हो मैले, मदन दास भनेको राक्षस जस्तै हुनुहोला। चित्रमा देखे जस्तै भयङ्कर जिउडाल भएको, कालो कालो लामो जुङ्गा भएको, हेर्दै डरलाग्दो थाहा पाएँ भेटेपछि, अलिकति चिनेपछि धेरै नै। दैत्य जस्तो होइन तपाईँ, देवता जस्तो हुनुहुँदो रहेछ, सोझोमा पनि सोझो। अर्को आदरणीय व्यक्तित्व निर्मोही व्यास, जसको।
शीर्षक राखेको छु निर्मोहीको माया। हुन सक्दैन भावना र संवेदनालाई सदुपयोग गर्न नसक्ने मानिस, हुन सक्दैन सृजनशील पनि, सक्दैन आउन साहित्यको संसारमा, आए पनि सक्दै सक्दैन टिक्न। हुँदैनन् सबै स्रष्टा भावनात्मक र संवेदनात्मक, हुन्छन् धेरैमा, हुन सक्लान् नहुने पनि। प्रश्न नै उठ्दैन निर्मोही व्यासको हकमा, हुनुभए पनि नामले निर्मोही। छैन जस्तो लाग्छ उहाँ जतिको भावना र संवेदना भएको साहित्यकार। छन् धेरै साहित्यमा लेख्नेहरू, पुस्तक निकाल्नेहरू पनि। हुन्छन् स्रष्टाहरू आफ्नो सिर्जनामा गम्भीर, नहुन सक्छ उहाँ जतिको सिर्जनामा गहिरो संवेदना राख्ने स्रष्टा। जोड्नुहुन्छ सिर्जनाका प्रत्येक वाक्यमा हृदयलाई, जोड्नुहुन्छ अक्षर अक्षरमा पनि आफैलाई। त्यस्तै अर्का आदरणीय व्यक्तित्व अशेष मल्लको बारेमा लेखेको छु, अनेक भएर एक। नभए जस्तो सत्य बनिरहेको समय उभिन भएको छ चट्टान जस्तै अशेष मल्ल। देखिनुहुन्छ जस्तो हुनुहुन्छ त्यस्तै, शेष नहुने भएर सत्य बन्नुभएको छ अशेष। बन्न सक्नु हुन्न फरक, त्यसैले छैन फरक मन र मुखको आवाजमा पनि। फेर्नुहुन्न रङ अवसरका लागि, बन्नुहुन्न बाजा समय अनुसारको, बेच्नुहुन्न इमान स्वार्थका लागि। बन्नुभएको छ पर्याय नेपाली रङ्गमञ्चको, पर्याय नै हुनुहुन्छ सर्वनाम नाट्यघरको पनि। गर्नुभएको छ क्रान्ति रङ्गमञ्चमा, गर्नुभएको छ आमूल परिवर्तन लेखन र निर्देशनमा, पुर्याउनु भएको छ नाटक गाउँ गाउँमा। हुन सक्छ रङ्गमञ्च जहाँ पनि भन्ने देखाएर बन्नुभएको छ पिता सडक नाटकको, जन्माउनु भएको छ कलाकार कति कति। त्यस्तै आदरणीय चिन्तामणि योगीको बारेमा पनि लेखेको छु। उहाँको शीर्षक चिन्तामणिको चिन्तन भनेको छु। छ कला उहाँमा अद्भुत, बाँध्न पनि सक्ने तान्न पनि सक्ने। कला छ एक प्रकारको चुम्बकीय, बनाउन सक्नुहुन्छ संस्कारित बोलेर विद्यार्थीसँग, गर्नुहुन्छ प्रेरित अनुशासित बनाउन, गराइदिनुहुन्छ दायित्वबोध भेटे जतिलाई, गराइदिन सक्नुहुन्छ आत्मसात पुस्तकसँग जीवनलाई, बढाइदिन सक्नुहुन्छ जोस पाइतालामा युवाहरूलाई, सक्नुहुन्छ थपिदिन उत्साह हातमा, सक्नुहुन्छ बढाइदिन जिम्मेवारी छातीमा, गराइदिन सक्नुहुन्छ इमान्दारी मस्तिष्कमा, सक्नुहुन्छ बनाइदिन मनबाट नदेखिएका आँखाहरूलाई हेर्न सक्ने, पुग्नुहुँदा बुढाबुढी कहाँ सिकाउनुहुन्छ सार्थक बनाउने कसरी बाँकी उमेरलाई, सक्नुहुन्छ बनाउन उत्साही बालदेखि वृद्धसम्मलाई, गरिरहनु भएको छ सबैलाई यस्तै चिन्तामणि। अनौठो छ वाक प्रवाह उहाँको, गर्नुहुन्छ संस्कृतमा धारा प्रवाह व्याख्या, छ अङ्ग्रेजीको गति गजबकै, छ हिन्दीको जोड जबरजस्तकै, नेपालीको पुरै भए। धन्यवाद। अर्को डाक्टर हरिप्रसाद पोखरेल ज्यूको बारेमा लेखेको छु, डाक्टर साहब सधैँ अरूका लागि भन्ने शीर्षकमा। लाग्छ मलाई नेपालमा प्राकृतिक चिकित्साका पिता जस्तो, गुरु जस्तो योगको, हार्दिक जस्तो मित्रताको लाग्ने कुरा हुन् मेरा, भएर पनि हिँड्नु परेको होला कति उबड खाबडमा उहाँले, होलान् धोका पाएका कति अभिलेख, होलान् कति साक्षात्कार बेइमानीहरूसँग चाहेर नचाहेर, भएको छैन देखाउनु भएको कहिले, होला कला पनि र स्वभाव पनि उहाँको, नआत्तिने नमात्तिने होला प्राप्ति पनि डाक्टर साहबको जीवनको। चाहिन्छ होइन योग र प्राकृतिक चिकित्सा मात्र डाक्टर साहबको, हुनुहुन्छ मानसाग्नी पनि साहित्यमा, सृजनशीलताको अर्को पाटो, कथामा, कवितामा, निबन्धमा, हाइकुमा हुनुहुन्छ मानसाग्नी। धन्यवाद।
त्यही अर्का आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमको बारेमा पनि लेखेको छु। मानिएका समालोचक, नमानिएका सर्जक, एउटै छ सन्देश दुवैमा, मिल्छ प्रकृतिसँग जीवन, हुँदैन हतार गरेर कुनै काम, टिक्दैन घमण्ड जे गरे पनि, पुग्छन् हिँड्नेहरू जहाँ पनि बिस्तारै, चम्केर छिटो देखिन खोज्नेहरू छन् छिटो नै हराएकाहरू पनि, उदाए पनि बिस्तारै सूर्य दिइरहन्छ प्रकाश दिनभरि, लाग्छ त्यस्तै हुनुहुन्छ लक्ष्मण प्रसाद गौतम पनि। बनाउनु भएको छ परिचय पृथक, छ प्रतिष्ठा पनि त्यस्तै, गर्छन् विश्वास पनि समालोचनामै, लोभ गर्नुहुन्छ सर्जक पनि समालोचनाकै, लोभ गर्छन् सर्जकहरू पनि समालोचनाकै, चिन्ने पनि चिनाउने पनि, चाहना राख्ने पनि समालोचनाकै, कमाउनु भएको छ प्रसिद्धि र प्रिय पनि, हुन्छन् कम नै प्रिय लेख्नेहरू समालोचना लेखेर। धन्यवाद। उहाँकै बारेमा अन्त्यमा यहाँनिर पनि रहेछ। छैन सजिलो अहिले कमाउन नाम, गाह्रो छ कमाउन प्रतिष्ठा, झन् छ गाह्रो जोगाउन दुवै, सफल हुनुभएको छ सबैमा डाक्टर लक्ष्मण प्रसाद गौतम। होइन समालोचनाको गाम्भीर्यले मात्र पनि होइन, शक्तिका सिर्जनाले मात्र पनि होइन, भएर धेरै अनुसन्धानका ग्रन्थ होइन, लेखेर मात्र सिद्धान्त लघुकथाको होइन, समालोचनालाई उत्तर आधुनिक बनाएर होइन, भएर मात्र प्राध्यापक र डाक्टर पनि हो, प्राप्तिले अलिकति हो, क्षमताले अलिकति हो, प्राज्ञिकताले अलिकति हो, हार्दिकताले अलिकति हो, भएर सबै बन्न सक्नु भएको छ एक, हुनुभएको छ एकैभन्दा बढी प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम। धन्यवाद।